निका राखे नाटा कुरा बाटैमा पोख्दिया, निका राखे नाटा कुरा बाटैमा पोख्दिया, अगाडि आउन पाया डरलाजलाई रोक्दिया, अगाडि आउन पाया डरलाजलाई रोक्दिया। यो माहौलमा सबैसँग भेट भएका बेला, यो माहौलमा सबैसँग भेट भएका बेला, हलभित्रका सबैकन नमस्कार ढोक्दिया, हलभित्रका सबैकन नमस्कार ढोक्दिया। धन्यवाद। कार्यक्रम सञ्चालक सर सम्बोधन नगर्नु भन्नुभएको थियो, तर पनि आज मेरो पहिलो उपस्थिति भएको कारणले गर्दा म सम्बोधन गर्न चाहन्छु, यसको लागि नरिसाउनु होला है त। मेरो नाम लक्ष्मी बुढा, मेरो घर सुदूरपश्चिम विकट जिल्ला छमदेखि म आफूले आफूलाई चिनाउन चाहन्छु र यस नोबेल साकोस साहित्य संस्थामा मलाई आबद्ध गराउनुहुने, यसमा अवसर दिनुहुने एकदमै अग्रज वरिष्ठ कलाकार हुनुहुन्छ आदरणीय बुवा रोहित कार्की। उहाँलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि आज उहाँकै कारणले गर्दा म पहिलोचोटि आफूमा भएको एउटा प्रतिभालाई चाहिँ, रचनालाई चाहिँ यहाँहरूमा प्रस्तुत गर्ने एउटा अवसर जुडेको छ हैन। ममा भएको रचना चाहिँ राम्रो नहुन सक्छ हैन, सबै शब्दहरू नमिलेको हुन सक्छ, किनकि म पहिलो प्रयास हो। प्रयास नगर्नुभन्दा के अरे बरु बिग्रनु नै राम्रो हो नि, किनकि त्यसबाट मैले केही न केही सिक्न सक्छु हैन। त्यही भएर आज मेरो पहिलोचोटि हो, मैले बोलेका कुराहरूमा र मैले रचेका शब्दहरूमा नमिठास हुन सक्छ, त्यसलाई चाहिँ सुधार्ने मौका हजुरहरूले दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा बोकेकी छु र म धेरै ढिलो नगरेर आफ्नो रचनालाई प्रस्तुत गर्छु। एउटा मुक्तक र दुईटा गजल वाचन गर्छु हुन्छ। देशमै बसेर केही गर्ने रहर छ आमा, देशमै बसेर केही गर्ने रहर छ आमा, बाध्यताले विदेशिनु पर्ने कहर छ आमा। देशमै बसेर केही गर्ने रहर छ आमा, बाध्यताले विदेशिनु पर्ने कहर छ आमा। गरिब दुखीलाई देशमा बाँच्न गाह्रो भयो भन्दै, गरिब दुखीलाई देशमा बाँच्न गाह्रो भयो भन्दै विदेशिने युवाहरूको लहर छ आमा, बाध्यताले विदेशिनु पर्ने कहर छ आमा। यो मुक्तक भयो। अब चाहिँ म गजल वाचन गर्न चाहन्छु। यो पनि विदेश सम्बन्धी नै छ। छोरी मान्छेको विदेश गएपछि पीडा है कतिसम्म भोगेका होलान्, त्यही भएर सबै नमिलेको हुनसक्छ, तैपनि प्रयास गर्दैछु। तिम्रो काख सम्झेर आँसु झरेको छ आमा, तिम्रो काख सम्झेर आँसु झरेको छ आमा, बाध्यताले विदेश बस्न परेको छ आमा। तिम्रो काख सम्झेर आँसु झरेको छ आमा, बाध्यताले विदेश बस्न परेको छ आमा। साथमा हुँदा मैले तिम्रो महत्त्व बुझिन, साथमा हुँदा मैले तिम्रो महत्त्व बुझिन, यो मुलुकमा मलाई दुःख परेको छ आमा, तिम्रो काख सम्झेर आँसु झरेको छ आमा। मेरो यो स्वाभिमान लुट्न खोज्छन् राक्षसहरू, मेरो यो स्वाभिमान लुट्न खोज्छन् राक्षसहरू, मैले सबै भोगाइ भोग्न परेको छ आमा, तिम्रो काख सम्झेर आँसु झरेको छ आमा। कसलाई सुनाऊ मनको पीडा छेउछाउमा कोही छैन, परदेशको ठाउँ हो नि त। कसलाई सुनाऊ मनको पीडा छेउछाउमा कोही छैन, तिमीलाई सम्झी रात दिन रुन परेको छ आमा, तिम्रो काख सम्झेर आँसु झरेको छ आमा। गाउँमा सबले भन्छन् छोरी राम्रै देशमा बस्छे, गाउँमा सबले भन्छन् छोरी राम्रै देशमा बस्छे, राम्रो देशले जीवन बर्बाद गरेको छ आमा, तिम्रो काख सम्झेर आँसु झरेको छ आमा, बाध्यताले विदेश बस्न परेको छ आमा। अनि अन्तिम गजल सुनाउन चाहन्छु। तिमीले एक्लै हिँडेको बाटो गलत नहुन सक्छ, तिमीले एक्लै हिँडेको बाटो गलत नहुन सक्छ, कहिले काहीँ सत्य कुरामा बहुमत नहुन सक्छ। तिमीले एक्लै हिँडेको बाटो गलत नहुन सक्छ, कहिले काहीँ सत्य कुरामा बहुमत नहुन सक्छ। हरेक मान्छेलाई एकपटक परीक्षण गर्नै पर्ने हुन्छ, हरेक मान्छेलाई एकपटक परीक्षण गर्नै पर्ने हुन्छ, किनकि रातो हुँदैमा रगत एउटै नहुन सक्छ। तिमीले एक्लै हिँडेको बाटो गलत नहुन सक्छ। गरिबको शिरमा टेकेर हिँड्नेहरू एकचोटि सोच त, गरिबको शिरमा टेकेर हिँड्नेहरू एकचोटि सोच त, सधैँ मान्छेको हैसियत एउटै नहुन सक्छ।
कहिलेकाहीँ सत्य कुरामा बहुमत नहुन सक्छ, तिमीले एक्लै हिँडेको बाटो गलत नहुन सक्छ। धन्यवाद। यति भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।